ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ तपाईँ। र अघि ब्रेकमा जाने भन्दा अगाडि हामीले पनि कुराकानी गरेका थियौँ र मातृकाले पनि के भन्नुभएको थियो भने आज हामी स्वास्थ्यसँग बारेमा कुराकानी गर्छौँ। र अहिले पछिल्लो समय एउटा के रिसर्चले के देखाएको छ भने विश्वमा 50 जनामा मात्रै देखेको जटिल रोगको मुहान चाहिँ त्यो नेपाल हो भन्ने चाहिँ पुष्टि भएको छ। त्यो रिसर्च अनुसन्धान गर्ने डाक्टर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, डाक्टर धर्मागत भट्टराई। अब खासमा नेपालको एकमात्रै डाक्टर हो उहाँ चाहिँ यो हुन्छ नि यो प्रतिरक्षा विशेषज्ञमा चाहिँ उहाँ नेपालको मात्रै हुनुहुन्छ। उहाँ पेडियाट्रिक यो के भन्छ यो इम्युनोलोजिस्ट पनि भन्छ नि डाक्टर साहब। उहाँको धेरै छ रिसर्च पनि छ, तर मैले अहिले आज चाहिँ प्रतिरक्षाको बारेमा मात्रै हामीले कुराकानी गरेँ भएको कारणले गर्दाखेरि उहाँसँग त्यसैमा फोकस भएर कुराकानी गर्छौँ। डाक्टर धर्मागत भट्टराई हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर
सुरुमा अब यहीँबाट गरौँ, पवन दाइले भनिहाल्नुभयो ओपनिङमा, यी विश्वका चाहिँ विभिन्न मुलुकहरूमा भेटिएको दुर्लभ रोगको मुहान चाहिँ नेपाल हो भनेर पुष्टि गर्नुभएको छ, त्यो जेनेटिक नै होइन, त्यो बारेमा भनिदिनुहुन्छ अलिकति, त्यहाँबाट सुरु गरौँ।
जेनेटिक होइन त्यो
हजुर
यो धेरैलाई अनौठो पनि लागेको छ, यो हो र भन्ने पनि लागेको छ, ए हो रहेछ भन्ने पनि छ होइन, भनिदिनुहोस् न त्यहाँबाट।
के हो भन्ने पनि होला होइन।
हो नि।
हजुर, यो चाहिँ इम्युन रोग हो एक प्रकारको। यसको समूहलाई इम्युन एक्टिनोप्याथी भनिन्छ र यो रोगको विशेष नाम चाहिँ ARPC1B deficiency हो। यो नामबाटै थाहा हुन्छ कि यो चाहिँ ARPC1B भन्ने जिनमा जब डिफेक्ट हुन्छ, जब गडबडी आउँछ, त्यस पछाडि हुने हो। र हामीले पत्ता लगाएको कुरा के हो भन्दा यसमा अनौठो मान्नुपर्ने कुनै कुरा छैन, किनभने संसारमा तपाईँले जति पनि जेनेटिक डिजिज देख्नु भएको छ, जति पनि छन्, हजारौँ छन्, तिनीहरूको कुनै न कुनै ठाउँमा त्यसको उद्गम बिन्दु भेटिन्छ। यो रोगको भेट्न बाँकी थियो। 2017मा पहिलोचोटि संसारमा पहिलो केस रिपोर्टेड भयो। त्यस पछाडि लगभग अहिलेसम्म 50 जना, लगभग होइन, अहिलेको कुरा गर्ने भने प्रकाशित चाहिँ 50 जना मात्रै बिरामी भएको यो रोग हो।
ठ्याक्कै
र यसको उद्गम बिन्दु, त्यसको जेनेटिक डिफेक्टको सबभन्दा पहिला कहाँ डिफेक्ट सुरु भयो त? जस्तो जेनेटिक डिफेक्टको कुरा गर्नुभयो भने जेनेटिक डिफेक्ट किन हुन्छ भन्ने कुरामा धेरै कुराहरू छन्। जस्तो लो अक्सिजन कन्सन्ट्रेसन, अक्सिजनको कमी भयो भने आमाको त्यो भ्रूण बन्ने बेलामा अनि बच्चाको आमाको पेटमा, अनि दोस्रो चाहिँ लो टेम्परेचर, त्यस्तै सूर्यको परावैजनिक किरण, अहिलेको परिप्रेक्ष्यमा त पेस्टिसाइड भन्नुहोला, अरू कुराहरू एक्सरे भन्नुहोला, थुप्रै कुरा। तर त्यति बेलाको हामीले यसमा पत्ता लगाएको ऊ एज चाहिँ हामीले ठ्याक्कै त्यो कार्बन डेटिङ गरे जस्तो एज चाहिँ भन्न सकिँदैन, तर 300 देखि 350 वर्षसम्मको क्षेत्र भेटिन्छ। किनभने हामीले जुन ओभरल्यापिङ रिजन, जिनमा एउटा ओभरल्यापिङ रिजन भेटिन्छ, त्यो चाहिँ एकदमै ठुलो ओभरल्यापिङ रिजन छ। यसको अर्थ के हुन्छ भने विज्ञानको भाषामा सानो ओभरल्यापिङ रिजन छ र ठुलो ओभरल्यापिङ रिजन छ भने त्यसको फरक फरक मिनिङ आउँछ। हामीले भेटेको चाहिँ 300 देखि 350 वर्ष पहिला लोवर हिमालयन बेल्टमा, हाम्रै बेल्टमा र हाम्रै अहिलेको मौजुद पहाडी क्षेत्रमा यसको म्युटेसन भएको भनेर प्रमाणित भएको छ। यो दाबी होइन, यो प्रमाणित पुष्टि भइसकेको कुरा हो र अन्तर्राष्ट्रिय इम्युनोलोजी सोसाइटीले अनुमोदन गरिसकेको छ।
प्रमाणित।
यसमा शङ्का गर्नुपर्ने कुनै कुरा नै छैन। यो खास विज्ञान क्षेत्रको लागि राम्रो कुरा हो, हामीले यसमा दुखी हुनुपर्ने केही छैन। एउटा बिमारको नामै तपाईँले फेमिलियल मेडिटेरेनियन फिभर भन्ने बिमार हुन्छ, त्यो किन भयो भन्दाखेरि त्यसको सबभन्दा बढी उपस्थिति र सबभन्दा पहिलो प्रादुर्भाव नै मेडिटेरेनियन रिजनमा भयो होइन। त्यस्तै यो जिनको डिफेक्टको सुरुवात चाहिँ यहाँ भयो, त्यसलाई डाटाले पनि प्रमाणित गर्नु छ। हेर्नु हजुर, वैज्ञानिक हुनै पर्दैन, सिम्पल कुनै एउटा रोगको संसारमा 50 जना बिरामी छ र एउटा सानो भौगोलिक क्षेत्रभित्र 14 जना गुजमुच्च भेटिया छ भने त्यसमा डेफिनेटली एउटा रिजन छ, तर त्यसलाई साइन्टिफिकल्ली प्रमाणित गर्नु पर्यो हामीले।
हजुर, नेपालमा चाहिँ 14 जनामा देखियो भने डाक्टर साहब, यो चाहिँ यहाँले भने जस्तो ARPC1B deficiency रोग भनेको के हो होइन, यो कसरी विकास हुन्छ खासमा के हो डाक्टर साहब?
हजुर, हो, हजुर हजुर, यो चाहिँ त्यो जिनको नाम हो हजुरले जुन भन्नुभयो ARPC, यो एक्टिन रिलेटेड प्रोटिन।
ए
एक्टिन भनेको एउटा सेलुलर, हाम्रो शरीर चाहिँ सेलले बनेको हुन्छ, कोषले, अनि कोषभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र क्रोमोजोम, क्रोमोजोमलाई तपाईँले स्वेटर फुकाउनु भएको छ नि कहिलेकाहीँ, त्यसरी फुकाउनु मिल्छ।
धागो निकाले जस्तो। हजुर,
हजुर, क्रोमोजोमलाई फुकाउँदै जानुभयो भने त्यसबाट असली डिएनए देख्नुहुन्छ।
केलाउँदै जाने।
हजुर, एक्ज्याक्टली। अनि त्यो डिएनएमा तपाईँले पहिला पढ्नु होला ribose sugar, deoxyribose sugar, nucleotide हुन्छ, अनि फोस्फेट बोन्ड हुन्छ। त्यो न्युक्लियोटाइडमा चाहिँ टी र ए को जुन कम्बिनेसन छ त्यो चाहिँ बिग्रियो, बिग्रिएपछि यो रोग लाग्ने हो। यो रोग लाग्दाखेरि प्रस्तुति चाहिँ एलर्जीका सिम्टम्सहरू देखिन्छ, एकदमै गम्भीर प्रकृतिको एलर्जी जसमा तपाईँले पटक पटक औषधि गर्नुभयो सन्चो भएन। अर्को बारम्बार सङ्क्रमण हुन्छ, सङ्क्रमण कुनै पनि अङ्गको हुनसक्छ, धेरैजसो कानको सङ्क्रमण, फोक्सोको सङ्क्रमण, हाम्रो पाचन नलीको सङ्क्रमण हुन्छ। त्यस्तै अटो इम्युन मेनिफेस्टेसन, त्यसलाई नेपालीमा स्वप्रतिरक्षाका समस्याहरू जस्तो आँखाको ज्योति कम हुनसक्छ, सबैमा सबै कुरा हुन्छ भन्ने छैन, जोर्नी सुन्निन सक्छ, त्यस्तै छालामा धब्बाहरू आउन सक्छ, रातो या कालो कालो कल्साइँदो धब्बाहरू आउन सक्छ, बच्चा पटक पटक, बच्चा किशोर किशोरी पटक पटक ज्वरो आइरहन सक्छ। त्यस्ता प्रकारका थुप्रै सामान्य भाषामा भन्दाखेरि दुई वा दुईभन्दा बढी कुनै प्रणालीगत समस्याहरू पटक पटक दोहोरिने गरी गम्भीर प्रकृतिले देखिन्छन्। र हामीले अर्को कुरा पनि के पत्ता लगाएका छौँ भने मैले मेरो स्टडीबाट यसमा बाँकी जुन 36 जना पेसेन्ट थिए तिनीहरूमा अरू जिन छन्, यो वाला जिनको भेरिएन्ट छैन। किनभने एउटा सपोज गर्नुहोस् सबैले बुझ्नलाई, एउटा ARPC1B भन्ने यति लामो जिन छ सपोज, त्यसको कुनै पनि क्षेत्रमा डिफेक्ट भयो, न्युक्लियोटाइडमा गडबडी भयो भने ARPC1B deficiency हुन्छ। एउटा मात्रै जेनेटिक डिफेक्ट हुँदैन, एउटा मात्रै भेरिएन्ट हुँदैन।
ए
हामीले पत्ता लगाएको जिनको भेरिएन्ट चाहिँ मूल वंशानुगत त्रुटि हो। यो पनि प्रमाणित कुरा हो, दाबी होइन। प्रमाणित किन हो भने एउटा त लाटो हिसाबले पनि कुनै एउटा रोगको 50 जना मध्ये 1/3 यही जेनेटिक डिफेक्टले गरिरहेछ भने त्यो अभियसली मूल हो भन्ने कुरा सोच्न सकिन्छ। तर त्यसलाई प्रमाणित गर्दाखेरि यो अङ्ग्रेजी टर्म भन्दैछु, त्यो नेपाली नभएर होमोजाइगोसिटी म्यापिङ र ह्याप्लोटाइप एनालाइसिस भन्ने हामीले एनालाइसिस गर्न सक्छौँ ह्युमन जिनोम डाटाबेसलाई अध्ययन गरेर। त्यो अध्ययन गरिसकेपछि हामीलाई थाहा हुन्छ कि यसको यी सबै बिरामीहरूको पुर्खा एउटै हो कि होइन, अथवा एउटै जेनेटिक डिफेक्ट भएकोको पनि पुर्खा फरक हुनसक्छ नि त। तर यसमा चाहिँ हामीले के प्रमाणित गऱ्यौँ भने यो जेनेटिक डिफेक्ट भएकोको कमन एन्सेस्टर थियो, त्यो कति पुस्ता अगाडि थियो, पुस्ता गनेर हामीले भन्न सकिँदैन, तर आजभन्दा 300 देखि 350 वर्ष पहिला यो थियो भनेर हामीले प्रमाणित।
त्यो नेपालमा थियो भन्ने कुरा। जस्तो अब यो अनुसन्धान गर्नलाई हुन्छ नि, अब तपाईँको नेतृत्वमा अनुसन्धान भयो होइन, अब त्यो यसमा त नेपाल मात्र नेपाल बाहिर पनि जानुपर्ने अवस्था पनि आएको थियो होला, त्यो कसरी सम्भव भयो?
हजुर हो,
अनि यो अनुसन्धान गर्नुपर्छ भने चाहिँ हुटहुटी कहाँबाट लाग्यो डाक्टर साहब?
हजुर। अब कसरी सम्भव हो भन्दाखेरि हजुरलाई थाहा छँदैछ हाम्रो देशमा शोधको लागि त्यस्तो धेरै प्रायोरिटी दिने त्यस्तो चलन छैन भनौँ होइन, अनि धेरै साइन्टिफिक ग्रान्ट्सहरू पनि नेपालमा छैनन् र यसको लागि मैले कुनै ग्रान्ट पनि पाएको थिएन र सबै मेरो आफ्नो निजी खर्चमा गरेको। र सबभन्दा यसमा गाह्रो कुरा के थियो भने ह्युमन जिनोम डाटाबेसको अध्ययन गर्नलाई हामीसँग कुनै पनि, हामीसँग त जेनेटिक टेस्टको फेसिलिटी पनि छैन हेर्नु।
हजुर
त्यसकारण मैले भारत, नर्वे, फ्रान्स र अमेरिका जहाँ मेरा गुरुहरू पनि हुनुहुन्छ उहाँहरूको सदा सहायताले गर्दा खासमा यो काम पुरै म एक्लै नै गरेको, तर मलाई उहाँहरूले विभिन्न जस्तो अड्चन आयो, जस्तो मसँग ह्युमन जिनोम डाटाबेस छैन, त्यो कुरा चाहिँ मलाई फ्लोरिडाको प्रोफेसरले, मेरो आफ्नो चिल्ड्रेन हस्पिटल अफ फिलाडेल्फियाको प्रोफेसरले मलाई हेल्प गर्नुभयो अनि उहाँहरूको ठुलो भूमिका छ त्यसमा क्रिटिकल रिभिजनको लागि। र जस्तो नर्वेको प्रोफेसर एस्बर्ग एस्ट्रे पेडरसन भन्ने प्रोफेसरले चाहिँ त्यो ह्युमन जिनोम डाटाबेसलाई कम्पेयर गर्नुपर्छ हेर्नु, त्यसमा जस्तो हजुरको अफ्रिकन पपुलेसन र हाम्रो पपुलेसन दुइटै हामी ह्युमन हो नि, हामी दुइटै होमोस्यापियन्स हो, तर उनीहरूको जिन र हाम्रो जिन केलाउनु भयो भने हाम्रो जिनमा थुप्रै यस्ता पोलिमर्फिजमहरू हुन्छन् जो उनीहरूको जिनमा छैन र उनीहरूको जिनमा यस्ता पोलिमर्फिजम हुन्छ जसको हाम्रो जिनमा उपस्थिति छैन।
हजुर
मुख्य मुख्य जिन उस्तै हुन्छ, जस्तो लिभरले यो काम गर्छ, किडनीले यो काम गर्छ, त्यो वाला जिनको जहाँ कोडिङ हुन्छ त्यो नर्मल। तर जस्तो एउटा एक्जाम्पल लिनुहोस्, कसैको आँखाको कलर होला, कसैको कपालको कर्ली हेयर होला होइन, कसैको के होला, यो कुराहरू चाहिँ इथनिसिटी अनुसार फरक फरक हुन्छ। र साउथ एसियन पपुलेसनमा नेप्लिज सोसाइटी, हाम्रो नेपाली समाजमा अथवा नेपाली जातिमा भनौँ न अझै ठ्याक्कै भन्दाखेरि त्यो जातिमा चाहिँ कुनै भेरिएन्टको उपस्थिति कति छ भनेर हामीले स्टडी गर्नुपर्ने हुन्छ। यो सबै कामको लागि जस्तो हाम्रोमा जेनेटिक ल्याब नभएको हुनाले हाम्रो देशको धेरैजसो जेनेटिक टेस्टहरू भारत जान्छ।
बाहिर हजुर
म त्यहाँ पनि गएँ, त्यहाँ नेपाली जाति अथवा नेपाली थर भएका, नेपाली पेसेन्ट, नेपाली मूल भएका, हामीलाई त्यो मान्छे कहाँ बस्छ भन्नेसित मतलब छैन कि त्यो मान्छेको मूल नेपाल हुनु पर्यो। जस्तो हजुरलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, यही बिमारीको 3 जना पेसेन्टहरू पहिल्यै माइग्रेट भएर इटलीमा गएर प्रकाशित पनि भएको छ।
ए
उहाँहरूको एन्सेस्टर मात्रै नेपालमा थियो।
ए
अब हजुरले प्रेरणा कहाँबाट पायो भन्ने कुरामा मैले जोड्नलाई यो कुरा उक्काएको हो। म 2019मा जब मैले यहाँ पहिलो बिरामी 18औँ बिरामी, यो 50 जना भयो नि, त्योमध्ये 18औँ बिरामी मैले पत्ता लगाएको हो नेपालमा। र त्यो लगभग 2020 को अन्तिमतिर होला, डिसेम्बरतिर, अनि त्यो प्रकाशित पनि चर्चामा पनि आएको थियो। त्यो बिरामी पत्ता लगाउँदाखेरि संसारमा 14 जना इटलीबाट र 3 जना ग्रिसबाट गरेर 17 जना प्रकाशित भइसकेका थिए। र म युरोपियन सोसाइटी अफ इम्युनोडेफिसियन्सीको साइन्टिफिक रिप्रेजेन्टेटिभ भएको नाताले त्यहाँ जाँदाखेरि त्यो इटलीको प्रोफेसरसँग भेट भयो र उहाँले जब कुरा गर्नुभयो त्यस पछाडि मेरो भाग्य भनौँ त्यति बेला एकजना बिरामी उहाँको वार्डमा भर्ना हुनुहुन्थ्यो र म उहाँसँग म आफ्नो देशमा पनि एउटा बिरामी भेटेको कारणले इन्ट्रेस्टेड भएँ।
ए
यो बिरामी त एकदमै दुर्लभ बिरामी हो, यसलाई उहाँलाई चाहिँ कस्तो प्रेजेन्टेसन रहेछ, यस्तो कुराहरू गर्ने हिसाबले जाँदाखेरि म जब नेपालबाट हो भन्ने कुरा गरेँ, लक्किली उहाँले के भन्नुभयो त्यो बिरामीले भने हाम्रो पनि पुर्खा नेपाली हुन् रे, तर हामी कति पुस्ता पहिला नेपाली हो भन्ने चाहिँ थाहा छैन भन्नुभयो।
ए थाहा छैन,
त्यो कुराले मेरो दिमागमा आगो बल्यो, हेर्नु लगभग ज्वालामुखी जस्तै थियो। अनि यसको केही नेपाली कनेक्सन त छैन भन्ने चाहिँ शङ्का लाग्यो।
कनेक्सन छ के भयो?
त्यसपछि म नेपाल आएँ। त्यही बच्चा जसमा मैले पत्ता लगाएको थिएँ उहाँको सानो भाइमा पनि त्यही पत्ता लाग्यो र उहाँको दुःखद मृत्यु पनि भयो। डायग्नोसिसभन्दा पहिले जेनेटिक डायग्नोसिस गर्नलाई हामीलाई धेरै गाह्रो थियो त्यति बेला। अनि तेस्रो पेसेन्ट जब मैले अर्को परिवारमा पत्ता लगाएँ त्यसपछि मेरो शङ्का अझै घनीभूत भयो। अनि त्यस पछाडि मैले यसमा चाहिँ अध्ययन गर्नै पर्छ, यसमा केही छ, किनभने यसको नेपाली कनेक्सन केही छ कि भन्ने टड्कारो रूपमा यो 4 जना बिरामी भेटियो भन्दैमा नेपाली मूल चाहिँ हुँदैन, तर दिमागमा एउटा त्यो प्रेरणा कहाँबाट आयो भन्दाखेरि मेन चाहिँ मेरा प्रेरणा मेरा बिरामी नै हुन्।
हजुर, अब यो ARPC1B deficiency भनेको एउटा दुर्लभ जटिल किसिमको रोग हो। विश्वमा जम्मा 50 जनामा मात्रै पुष्टि भएको छ भन्नुभयो, नेपालमा 14 जना बिरामीहरू छन्। अब यो भनिराख्दाखेरि चाहिँ यसको उपचार हुन्छ कि हुँदैन होला भन्ने खालको चासो हुनसक्छ दर्शकलाई, पक्कै हुन्छ होइन। उपचार कतिको सम्भव छ र नेपालमा उपचार कतिको सम्भव छ र नेपालमा भेटिएका भनिएका 14 जना बिरामीहरूको खास अवस्था के छ, उपचार कहाँ कसरी भइरहेछ?
हजुर, यसको उपचार अलिकति गाह्रो छ। इम्युन एक्टिनोप्याथी भनेका गाह्रा बिमारीहरू हुन्। यसमा तर त्यति धेरै त्रसित हुनुपर्ने पनि छैन, किनभने यो अत्यन्तै दुर्लभ, सबैमा हुँदैन। दुईटा वाहक आमा बुवाको सम्बन्ध भइहाल्यो भने पनि त्यसमा 25% मात्रै चान्स हुन्छ प्रेग्नेन्सीमा यो रोग लाग्ने। त्यसकारण सबैमा हुँदैन। र उपचारको कुरा गर्दाखेरि चाहिँ अलिकति कठिन छ। हजुरले अहिलेसम्मको डाटा हेर्नुभयो भने 36 जना बिरामीमध्ये करिब करिब आधा बिरामीमा चाहिँ मुखबाट खाने या इन्जेक्सनबाट दिने औषधिले कन्ट्रोल गरेको छ, तर बाँकीमा चाहिँ बोन म्यारो प्रत्यारोपण नै गर्नु परेको छ।
ए
र हाम्रो देशको बिरामीको कुरा गर्दाखेरि चाहिँ हाम्रो देशमा धेरै अडचनहरू छन्। हेर्नुहोस्, हाम्रो देशमा जस्तो आइबिआइजीको कुरा गरौँ, जो एउटा औषधिको नाम हो, यसमा प्रयोग हुने, त्यो विकसित देशमा मात्रै होइन, हाम्रै छिमेकी मुलुक भारतमा पनि सरकारले त्यो फ्रीमा दिन्छ र महिना पछि त्यो औषधि लाउनुपर्छ।
हो।
तर हाम्रो देशमा यो स्वास्थ्य क्षेत्रमा यस्ता दुर्लभ रोगहरूले अहिलेसम्म सरकारी सहयोगको स्थान पाएका छैनन्। अब भविष्यमा होला आशा गरौँ। मैले हाम्रो सरकारी निकायमा यो कुरा पुर्याइसकेको छु। तर
अब सरकारी डाक्टर साहब, सरकारी सहयोगको बारेमा मलाई अलिक जोड्नु मन लाग्यो, तपाईँलाई कुरा काटेँ, माफ गर्नु होला। यो अब विश्वमा जम्मा 50 जना बिरामी मात्र भएको रोगको मुहान नेपाल भएको पत्ता लगाउनु त आफैमा ऐतिहासिक काम त हुँदै थियो होइन। अब यसको अन्तर्राष्ट्रिय प्रतिक्रिया चाहिँ निकै राम्रो चाहिँ पाएका छौँ हामीले। राष्ट्रिय स्तरमा किन तपाईँ सहयोगको सरकार सहयोगको कुराकानी गरे भएर यो राष्ट्रिय स्तरको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले?
मैले पहिल्यैदेखि भन्दै आएको छु, यसलाई निराशाजनक भन्न पनि सक्नुहुन्छ, तर कहिलेकाहीँ सत्य तितो हुन्छ। हाम्रो देशमा विज्ञान प्रविधिले कुनै स्थान पाउँदैन। हेर्नु, हाम्रो देशमा अरू कुराहरूले जतिको स्थान पाउँछ। तपाईँले न्युजको हेडलाइन पढ्नुभयो भने पनि कुनै नेता अर्को नेताको घर जानुभयो, फोन गर्नुभयो, फलानाले फलानालाई फोन गर्यो भन्ने पनि शीर्षक आउँछ। यो दुःखद कुरा हो। एउटा नेताले अर्थशास्त्र पढ्नुभयो भनेर न्युज आएको हुन्छ, तर हाम्रो देशमा विज्ञान प्रविधिलाई टेवा पुर्याउने खालको, विज्ञान प्रविधिको लागि टेवा पुर्याउनुको लागि थुप्रै स्टेपहरू हुन्छन्। जस्तै हजुरले यो कार्यक्रममा केही समय पहिला मैले बाहिर बसेर सुनिरहेको थिएँ खेलको विकास, जस्तो क्यानले कति विकास गर्यो के गर्यो भन्ने कुरा। जसरी खेल इम्पोर्टेन्ट छ, खेल एकदम इम्पोर्टेन्ट छ, त्यस्तै देशको विकासको लागि विज्ञान प्रविधि पनि इम्पोर्टेन्ट छ। तर विज्ञान प्रविधिको त्यति स्थान हुँदैन। र यो न्युज त कुरै छाडौँ हेर्नु, योभन्दा पहिला भएका जति पनि विज्ञान प्रविधिका कुराहरू छन् कि त एकदमै सनसनी हुनु पर्यो, नत्र हाम्रो देशमा न त कुनै वैज्ञानिक कुराहरूले ग्रान्ट पाएको हुन्छ, न कुनै यस्ता कुराहरूले सार्वजनिक चर्चा पाएको हुन्छ। जस्तो यो कुनै एउटा जिन डिस्कभरी गर्ने मात्रै कुरा होइन, कुनै एउटा सामान्य रोगकै बारेमा पनि उत्खनन गर्नुभयो अथवा त्यसको बारेमा
भने तपाईँलाई यो डाक्टर साहब यो पत्ता लगाइसकेपछि ल धर्मागतजी तपाईँले चाहिँ बडा राम्रो काम गर्नुभएछ, नेपालको नाम राख्नुभयो, तपाईँलाई बधाई छ, हामीले केही सहयोग गर्नु पऱ्यो भने गर्छौँ भनेर कुनै सचिव, मन्त्री अथवा प्रधानमन्त्री कार्यालयबाट कहीँबाट फोन आयो?
कहीँबाट आएको छैन, विदेशबाट चाहिँ आएको छ। विदेशको थुप्रै टेलिभिजन च्यानलहरूले पनि इन्टरभ्यू लिनुभएको छ। विशेष गरी इम्युनोलोजिकल सोसाइटी जुन छ त्यसमा चाहिँ हङ्गामा जस्तै हो, किनभने 583 प्रकारका इम्युन जेनेटिक डिफेक्टहरूको प्रकार छ। त्योमध्ये एउटा जेनेटिक डिफेक्टको प्रकारको एउटा फाउन्डर भेरिएन्ट त्यो पत्ता लाग्नु भनेको भोलिको जेनेटिक थेरापी अनि भोलिको उपचार पद्धतिहरूको हामीले केलाउँ,
त्यो त माइलस्टोनै भइहाल्यो नि।
यो मार्गदर्शक पनि हो नि एउटा अनुसन्धान।
हजुर त्यो मार्गदर्शक हो। त्यसकारण इम्युनोलोजिकल सोसाइटीमा ठुलो चर्चा छ र जुन यो आर्टिकल जुन पेपरमा प्रकाशित भएको छ, जुन जर्नल, मेडिकल जर्नल, त्यो Clinical Reviews in Allergy and Immunology भन्ने, त्यो अत्यन्तै प्रतिष्ठित र अन्तर्राष्ट्रिय रूपमा थुप्रै जस्तो यो रिभ्युजहरू प्रकाशित गर्ने जर्नल हो। त्यसमा त्यो सोसाइटीले अनुमोदन गरेको कुराहरू मात्रै छाप्ने गर्छ र त्यसले गर्दाखेरि पनि जस्तो स्विडेनबाट अनि स्विजरल्यान्डबाट त्यस्तो त्यो सोसाइटीबाट चाहिँ मसँग अस्ति 3 दिन पहिला मात्रै जुममा कुराकानी भएको थियो। उहाँहरूले त्यसलाई महत्त्वका साथ राख्नुभएको छ। तर हाम्रो देशमा चाहिँ त्यस्तो छैन। तर त्यो भन्दै गर्दा म चाहिँ पोजिटिभ एस्पेक्टलाई हेर्ने गर्छु। म पढिसकेपछि नेपाल आउँदाखेरि मलाई थाहा थियो कि नेपालमा ठुलो बाधा, व्यवधान, अडचन भोग्नुपर्छ, किनभने यो रोगको डायग्नोसिसको माध्यम छैन, उपचारको माध्यम छैन र मैले कुनै सहयोग पाउँछु भन्ने आशा पनि थिएन।
हुन्छ भनेर।
तर जस्तै स्वास्थ्य पत्रकारहरूले सुरुमा यो जसले छाप्नुभयो उहाँहरू एकदमै म आभारी छु। उहाँहरूले नै हजुरहरू सबैको अगाडि ल्याउनु भएको, नत्र एउटा विज्ञानको आर्टिकल सर्वसाधारणले पढेर बुझ्न सकिने खालको हुँदैन, त्यसलाई ल्याइदिनु भयो। उहाँहरूप्रति जस्तो एकदमै म आभारी छु। तर त्यसले के जगाउँछ भने छ नि त त्यस्तो व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ। जस्तै हजुरले अहिले यो कुरा सबै नेपालीको बिचमा लैरहनु भएको छ, यो त एकदमै सराहनीय कुरा हो नि त। सरकारले गर्नुपर्छ सबै कुरा भन्ने पनि छैन, हामी आफ्नो तर्फबाट जिम्मेवारी निभाउँदै जाऊँ, कुनै दिन सरकारले पनि हेर्ला।
हामी सबैको आफ्नो ठाउँमा आफ्नो उत्तरदायित्व छ डाक्टर साहब। हामी बाँकी महत्त्वपूर्ण कुराहरू बाँकी छन्, ब्रेकपछि आउँछौँ, छोटो ब्रेक लिन्छौँ, फेरि कुराकानी गरौँला उहाँसँग। अरू थुप्रै उहाँले गरेको अनुसन्धान, नेपालको समग्र स्वास्थ्य क्षेत्रका विभिन्न आयाममा अरू केही कुराहरू गर्छौँ, तर त्यसअघि फेरि लिन्छौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी स्वास्थ्य क्षेत्रसँग जोडिएका विभिन्न आयाममा कुराकानी गरिरहेका छौँ। हामीसँग डाक्टर धर्मागत भट्टराई हुनुहुन्छ। विशेषतः उहाँको नेतृत्वमा भएको एउटा स्वास्थ्य सम्बद्ध असाध्यै गहन अनुसन्धान र त्यसले चाहिँ भनौँ न प्रमाणित गरेको, पुष्टि गरेको विषयसँग जोडिएका आयामहरूमा रहेर कुराकानी गरिरहेका छौँ। डाक्टर साहब फेरि स्वागत छ हजुरलाई। अब यो भनौँ न यो ARPC1B deficiency भन्ने रोग चाहिँ विशेषतः वंशाणुगत रोग हो भन्ने खालको पुष्टि भएको छ। यो भनेको यो वंशाणुगत रोग हो भने पछाडि त एउटै परिवारका एकभन्दा बढी सदस्यहरूलाई पनि लाग्न सक्ने सम्भावना रहेछ। र अर्को कुरा चाहिँ अब यो रोगको गर्भावस्थामै पहिचान गर्न कतिको सम्भव छ र गर्भावस्थामै पहिचान गरेर निराकरण गर्न कतिको सम्भव छ, यो दुईटै कुरा अलिकति प्रश्न बनाइदिनुहोस् न।
हजुर, एकदमै सम्भव छ। हजुरको दोस्रोबाट सुरु गरेँ किनभने त्यसरी सजिलो होला बुझ्न। एकदमै सम्भव छ। हाम्रोमा त्यो सुविधा चाहिँ अलि कम उपलब्ध मात्रै हो। प्रिनाटल एन्टिनाटल स्क्रिनिङ भन्ने हुन्छ र बच्चा आमा गर्भवती भइसकेपछि जस्तो हामीले यही परिवार जसको हामीले डायग्नोसिस गरिसक्यौँ, यो 9वटा परिवारको सदस्यहरू हुनुहुन्छ, कसैमा एउटै परिवारमा 2 जना बच्चामा देखिएको छ र उहाँहरूलाई पनि अब नेक्स्ट प्रेग्नेन्सी यदि प्लान गर्नुभयो भने 9 देखि 10 हप्ता हुँदाखेरि एउटा टेस्ट गर्न मिल्छ सर। त्यो पेटको पानी निकालेर त्यसलाई पनि फटाफट हामीले त अरू जेनेटिक डिफेक्ट हेर्नु परेन नि त, यही मात्रै हेरे भयो, ल त्यसलाई फटाफट हेर्न मिल्छ।
ए
त्यसकारण पनि जेनेटिक टेस्ट गर्नुको ठुलो महत्त्व छ भन्नुको कारण त्यही हो। कहिलेकाहीँ निराशावादी व्यक्तिहरूले के भन्नुहुन्छ भने, इभन स्वास्थ्यकर्मीले पनि जेनेटिक टेस्ट गरे पनि के फाइदा भएर आखिर उसले उपचार गर्न सक्ने होइन के होइन भनेर। जेनेटिक टेस्ट गर्नुको धेरै फाइदा छन् हेर्नु। त्यसले पहिलो कुरा सोसाइटीको प्रेजेन्स देखाउँछ, भविष्यमा उपचार गर्ने पद्धतिहरूलाई बाटो खोल्छ र तेस्रो कुरा त्यही परिवारमा पनि भावी सन्ततिहरूमा कतिको सम्भावना छ भन्ने कुरा बताउँछ। अब हजुरको पहिलो क्वेसनमा यसैबाट जम्प गर्न सजिलो छ। सबै दाजुभाइ दिदीबहिनीलाई मेरो विनम्र अनुरोध के छ भने हाम्रो देशमा जेनेटिक डिजिज भन्ने बित्तिकै भाइ भतिजा, शाखा सन्तान, सानीमा काका हजुरबा, छोरा छोरी नाति सबैमा त्यो रोग हुन्छ भन्ने भ्रम छ।
सबलाई
यो कुरा सत्य होइन।
हो।
आजदेखि सबैजना क्लियर हुनुहोस्। विभिन्न प्रकारको तरिकाले सर्ने भन्नाले सरुवा रोग सरे जस्तो होइन, जिन सर्ने, जिन आमा बाबुबाट छोराछोरीमा, छोराछोरीबाट नाति पनातिमा जाने एउटा तरिका हुन्छ।
होइन, जिन सर्ने
त्यसको विभिन्न अङ्ग्रेजी नामहरू छन्, अटोजोमल डोमिनेन्ट, अटोजोमल रिसेसिभ। त्यसको गहिराइमा त्यो नामतिर नजाउँ अहिले। म सिम्पल के भन्न चाहन्छु भने सबै बिमारीहरू हजुरको आमा बुवाबाट बच्चामा सर्ने पनि होइन। कतिपय डिनोभो म्युटेसन, नयाँ म्युटेसन हुन्छ हेर्नु, बाउमा पनि त्यो जिन छैन, आमामा पनि त्यो जिन छैन, बच्चामा पहिलोचोटि जेनेटिक डिफेक्ट हुनसक्छ।
तर न
जसरी मैले त्यो 350 वर्ष पहिला कुनै व्यक्ति, नेपाली व्यक्तिमा त्यो भएको भनेर पत्ता लगाइयो, नयाँ जिन पनि डिफेक्ट सुरु हुनसक्छ। जो जिन जहाँ चाहिँ जिन डिफेक्ट हुनलाई झुकाव राख्छ त्यो ठाउँमा नयाँ जेनेटिक डिफेक्ट पनि हुनसक्छ। कहिलेकाहीँ सोमेटिक म्युटेसन भन्ने हुन्छ, तपाईँले जर्मलाइन बाबुआमाबाट ल्याएको कोषवाला जिनबाट चाहिँ होइन कि अब हजुरले शरीरको अन्य कोषहरू बनाउने जुन जिन छ त्यसमा डिफेक्ट पनि हुनसक्छ। अर्को कुरा यही बिमारीको कुरामा रहेर हेर्नुभयो भने पनि सिम्पल, यो अटोजोमल रिसेसिभ प्रकृतिको जिन हो, यसको नेपाली नाम छैन, त्यही भएर यो भन्न बाध्य भएँ। त्यो जेनेटिक डिफेक्टमा सिम्पल बुझ्नुभयो भने बाउ र आमामा एउटा एउटा लोकस डिफेक्टिभ हुन्छ, जिनमा दुईवटा लोकस हुन्छ र दुईटै लोकस डिफेक्टिभ भयो भने बिमार हुन्छ अटोजोमल रिसेसिभमा।
ए
एउटा मात्रै लोकसमा डिफेक्ट भयो भने वाहक हुन्छ, वाहक मात्रै हुन्छ, उसमा सिम्टम केही पनि देखिँदैन।
दिँदै उसले पछि ट्रान्सफर गर्न सक्यो भने फेरि होइन।
एक्ज्याक्टली, एकदम सही भन्नुभयो। अब दुईवटा वाहक वाहकको समागम भइसकेपछि त्यसमा पनि 25% मात्रै चान्स हुन्छ। चारवटा छोराछोरी पायो भने एउटामा भनेको होइन, हरेक प्रेग्नेन्सीमा 25% चान्स हुन्छ।
ए
त्यसको अर्थ के हो भने सबै बच्चा नर्मल जन्मिन नि सक्छ र सबै बच्चा बिमार जन्मिन नि सक्छ। हरेक प्रेग्नेन्सीमा 25% चान्स हुन्छ। जस्तो हजुरलाई एक्स लिङ्क रिसेसिभ डिजिज, एउटा रोयल डिजिज भन्छ नि हेमोफिलिया भनेर, त्यो फिमेलहरू क्यारियर मात्रै हुनुहुन्छ, वाहक मात्रै हुनुहुन्छ, मेलहरू सफरर हुनुहुन्छ, छोरा मान्छेमा चाहिँ सफरिङ हुन्छ।
हजुर हजुर
त्यसकारण जेनेटिक डिफेक्ट भन्ने बित्तिकै त्राइमाम हुनु पर्दैन र एउटा जेनेटिक डिफेक्ट तपाईँको परिवारमा छ भन्दैमा हजुरका सम्पूर्ण परिवारका सदस्यलाई हुन्छ भन्ने पनि छैन।
हजुर
त्यसकारण जेनेटिक डिफेक्ट भनेको त्यसको प्रकारमा भर पर्छ। अटोजोमल रिसेसिभ फरक ढङ्गले प्रस्तुत हुन्छ। इन्ट्रेस्टिङ के छ भने यो कुरा जोड्दा अझै सबैलाई इन्ट्रेस्टिङ लाग्छ होला, अटोजोमल डोमिनेन्ट डिजिजमा त सर भेरिएबल एक्सप्रेसिभिटी र इन्कम्प्लिट पेनिट्रेन्स भन्छ, म नेपालीमा नि भन्छु, अपुरो प्रस्तुति हुने र त्यसको छेदन, जस्तो कुनै जेनेटिक डिफेक्टले तपाईँमा कति सिम्टम ल्याउँछ भन्ने कुरा त्यसको छेदन तपाईँको बडीमा कति लड्न सक्छ त्यो जेनेटिक डिफेक्ट भन्ने कुरामा डिपेन्ड गर्छ। यो अटोजोमल रिसेसिभमा त्यति धेरै लागु हुँदैन, डोमिनेन्टमा चाहिँ लागु हुन्छ। त्यसको अर्थ के हो भने एउटै रोग छ, बाउमा पनि छ जेनेटिक डिफेक्ट, छोरामा पनि छ, तर बुवामा त्यो सिम्टम देख्दै नदेखिन नि सक्छ। यसको कारण भेरिएबल एक्सप्रेसिभिटी, भेरिएबल भनेको फरक फरक, एक्सप्रेसिभिटी भनेको प्रस्तुति। त्यसकारण जेनेटिक डिफेक्ट हुँदैमा सबैलाई त्यत्तिकै गम्भीर बिमारी लाग्छ भन्ने पनि छैन।
सबलाई। हजुर डाक्टर साहब, अब एउटा कुरा जस्तो अब यो जेनेटिक काउन्सिलिङ अथवा जेनेटिक टेस्टको बारेमा यहाँले कुराकानी गर्नुभयो भने जस्तो अब यो रोगबाट बच्न चाहिँ विवाह पूर्व वा गर्भपूर्व चाहिँ त्यो जेनेटिक काउन्सिलिङ वा जेनेटिक टेस्ट गऱ्यो भने के फाइदा हुन्छ?
एकदम कति राम्रो कुरा गर्नुभयो। जस्तो अहिले कुनै कुनै कम्युनिटीमा सिकल सेल डिजिजहरू कमन पाइन्छ।
हो।
अमेरिका विकसित देशहरू स्क्यान्डिनेभियन कन्ट्रीमा अहिले जस्तो कोही गर्भवती भएर पहिलोचोटि या गर्भवती प्लान गर्दै हुनुहुन्छ भने पनि थ्यालासेमियाको स्क्रिनिङ गर्नुहोस्, यो स्क्रिनिङ गर्नुहोस्, त्यो स्क्रिनिङ गर्नुहोस् भनेर हस्बेन्ड वाइफको गराउने चलन छ कतिपय रोगको। र विकसित देशको कुरा गर्नुहुन्छ भने न्यु बर्न स्क्रिनिङ भन्ने सुरु भइसकेको छ 101 देशमा। यसले यही कुरा, हजुरले कस्तो दूरदर्शी कुरा गर्नुभयो, यही कुरा त्यो 101 देशमा लागू भइसकेको छ। र बच्चा जन्मिने बित्तिकै र कतिपय रोगमा आमाले र आमा बुवाले चाहिँ प्रेग्नेन्सी प्लान गर्ने बेलामा नै ती रोगहरूको लागि स्क्रिनिङ भइसक्छ। तर हामी त्यो लेभलमा पुग्नलाई धेरै बाँकी छ। तर हाम्रो देशले चाहिँ सिम्पल रूपमा गर्न सक्ने कुरा भनेको न्युबर्न स्क्रिनिङ हो। हेर्नु, न्युबर्न स्क्रिनिङ भनेको बच्चा जन्मिने बित्तिकै यस्ता प्रकारका न्युबर्न स्क्रिनिङ खासमा विश्वमा जुन मैले भने 101 देशमा, त्यो चाहिँ यही इम्युन कमीका रोगहरू जो 80% चाहिँ जेनेटिक डिफेक्टको कारणले हुन्छन् त्यसैको लागि नै बनाइएको हो। त्यसकारण यो एकदमै दूरदर्शी काम हो। तर हाम्रो देशमा कहिले सुरु हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। तर मैले चाहिँ मन्त्रालयमा एउटा दस्तावेज बुझाएको छु, त्यसमा एउटा पोइन्ट चाहिँ यो पनि राखेको छु। हजुरले यो प्रश्न सोधिदिनु भएकोमा नि अत्यन्तै खुसी छु।
हजुर, अन्तिम अन्तिममा चाहिँ डाक्टर साहब, अब यो तपाईँले जुन अनुसन्धान गर्नुभएको छ, हुन त सरकारले राज्यले त्यो अनुसन्धानलाई त्यति धेरै प्राथमिकताका साथ लिएको छैन भन्ने खालको तपाईँको अलिकति गुनासो पनि छ, त्यो जायज पनि छ। अब तपाईँ आफै चाहिँ कतिको आशावादी हुनुहुन्छ कि तपाईँले गरेको अनुसन्धान, त्यसले चाहिँ गरेको पुष्टि भनौँ न, प्रमाणित गरेको कुरा र त्यसले देखाएको बाटोले चाहिँ समग्रतामा नेपालको स्वास्थ्य क्षेत्रलाई आगामी दिनहरूमा कुन मार्गमा डोहोऱ्याउँछ होला यो अनुसन्धानले, र कतिको आशावादी हुनुहुन्छ?
हजुर, एकदमै आशावादी छु, किनभने आशा बोकेरै म त्यति धेरै पढिसकेपछि पनि मैले DM पछाडि पनि पोस्टडक गर्न गएँ। त्यस पछाडि मलाई थुप्रै अवसरहरू त्यहाँ पनि थिए, तर हाम्रो देशमा एकजना पनि इम्युनोलोजिस्ट हुनुहुन्न। र यी बिरामीहरू, जस्तो मैले पहिलो बिरामी यही बिमारीको कुरा गर्नुभयो भने यसभन्दा पहिला पनि ARPC1B डिफेक्टले त मरिरहेको थिए सबै, तर कसैले त्यो रोग हो भन्ने चाहिँ कसैको कन्सेप्ट थिएन।
हजुर।
र अहिले पनि त्यस्ता बच्चाहरू, जस्तो एउटा सिन्धुलीको पेसेन्ट हुनुहुन्छ, उहाँको परिवारमा सर 3जना बच्चाहरू पिलो आउँदै मर्दै, पिलो आउँदै मर्दै।
ए
तर हाम्रो समाजमा चाहिँ जे कुरा पनि infection cancer, infection cancer, infection cancer, यो बिचमा सोच्ने चलन छैन।
छैन।
यो चलन हुनुपर्छ, किनभने हर्मोनका रोग पनि हुन्छन्, बाथ रोग पनि हुन्छन्, इम्युन रोग पनि हुन्छन्, इम्युन कमी, इम्युन असन्तुलनका रोग हुन्छन्, एलर्जीका रोग हुन्छन्।
हो नि।
हाम्रो समाजमा एलर्जी भनेको छालाको मात्रै रोग हो भन्ने भ्रम छ, जबकि एलर्जी कुनै पनि अङ्ग, आँखा, नाक, पेट, आन्द्रा, फोक्सो जेमा पनि हुनसक्छ। यही आशा बोकेरै म नेपाल आएको र अहिले आएदेखि मैले आफ्नै पैसामा, हजुरले मद्दत गरेको गरेन कसैले भन्नुभएको थियो, हजुरले अघि स्तनपान सप्ताहको कुरा गर्नुभएको थियो, त्यस्तै विश्व इम्युन कमी सप्ताह पनि हुन्छ।
ए हजुर।
मैले हजुरसँग पहिला पनि चर्चा गरेको थिएँ। त्यो इम्युन कमीको रोगको सप्ताहमा म आफै आफ्नै पैसामा नेपालभरिका विभिन्न क्षेत्रमा गएर आफै जनताको बिचमा, दाजुभाइ दिदीबहिनीको बिचमा क्लास लिएको थिएँ। त्यसकारण डेफिनेटली आशा छ। र कसैले मद्दत नगरिकन पनि मैले लगभग मेरै आफ्नै कमाइमा थुप्रै पैसा खर्च गरेर म नर्वे गएँ आफ्नै पैसामा, फ्रान्स, अमेरिका सबै आफ्नै पैसामा गरेर पनि यति गर्न सम्भव हुँदो रहेछ भने कसैले थोरै मात्रै पनि खुट्टा टेकाइदियो भने, थोरै मात्रै एउटा झिल्को बालिदियो भने त अझै बढी उज्यालो हुन्छ भन्ने कुरामा डेफिनेटली आशावादी छु।
अब डाक्टर साहबको आशावादी चिन्तनलाई हामी पनि टेवा दिन्छौँ, होस्ट टाइम आवश्यक गर्छौँ। बेला बेलामा तपाईँलाई फोन गर्ने बेलामा कहिले म धनगढी छु, कहिले कहाँ छु भने यही कार्यक्रमलाई जानुभएको थियो तपाईँ।
हो हजुर, हजुर
अब यो अनुसन्धानमै चाहिँ तपाईँको नयाँ अब योजना के छ त अब लास्टमा अन्तिममा?
हजुर, यसमा अझै थुप्रै अनुत्तरित कुराहरू छन्। जस्तो हामीले यो रोगको प्रस्तुति कस्तो हुन्छ भन्ने कुरा पुनर्परिभाषित गरेका छौँ। जस्तो यसको अर्थ के हो भने यो रोगमा यो यो लक्षण हुन्छ भनेर अहिलेसम्म टेक्स्ट बुकमा आइसकेको छ। त्यसमा अब यो स्टडीले गर्दा 14 जनामा देखिएका लक्षणहरू भनेको त मेजर इभेन्ट भयो, त्यसले गर्दा यो रोगका लक्षणहरू नै पुनर्परिभाषित हुने कुरा प्रष्ट छ। त्यस्तै यसमा जस्तै कुन कुराले यो जेनेटिक म्युटेसन हुनलाई प्रेरित गर्यो त भन्ने कुरा हामीले ठोक्का गर्न सकेका छैनौँ। त्यो लो अक्सिजन कन्सन्ट्रेसन हो कि लो टेम्परेचर हो कि हाई अल्टिच्युडले हो कि अथवा अरू नै सूर्यको पराबैंगनी किरणले हो कि अरू केही डिएनए रिपेयर डिफेक्टले हो कि, त्यो हामीले भन्न सकेका, हामीले शङ्का गरेका छौँ। त्यो कुरा रिसर्चमा लेखेको छु मैले, तर ठ्याक्कै ठोक्का गर्न सकिएको छैन। ती कुराहरूमा काम गर्न बाँकी छ। र यो बाहेक पनि सर, जस्तै केही समय पहिला हजुरको र मेरो बिचमा चर्चा भएको थियो अघिल्लो कार्यक्रममा, विश्वमा 19 जना मात्रै भएको ट्याप 1 डेफिसियन्सी मैले नेपालमा भेटेको छु र हामी त्यो पनि प्रकाशित भइसकेको छ यो बिरामी भेटियो भनेर। तर त्यसको अझै डिटेलमा अध्ययन गर्न बाँकी छ।
हजुर,
583 प्रकारका इम्युन कमीका डिफेक्टहरू मैले पढ्ने बेलामा सर जम्मा 380 को हाराहारीमा थिए।
अहिले बढिरहेछ।
भनेको यो बढ्दो विषय हो, बढ्दो विषय हो। र के थाहा भोलि नेपाली भूमिमा नै अथवा साउथ एसियन पपुलेसनमै यही इथनिसिटीमा अन्य जेनेटिक भेरिएन्टहरू पनि भेट्न सकिन्छ। अनि
त्यो पनि डाक्टर साहबकै नेतृत्वमा चाहिँ त्यो मिलो सफलता भन्ने हामी कामना गर्छौँ। डाक्टर साहब, हामीसँग समय सकिएको छ, समय दिनुभएकोमा धेरै धन्यवाद यहाँलाई।
हजुरहरूलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर धर्मागत भट्टराई र डाक्टर धर्मागत भट्टराई चाहिँ प्रतिरक्षा विज्ञानका नेपालको एक मात्र विशेषज्ञ डाक्टर हुनुहुन्छ। अब अघि नै मैले भने उहाँको धेरै सेक्टरहरू छन्, तैपनि अब विश्वमा 50 जनामा चाहिँ देखिएको दुर्लभ प्रकृतिको रोगको चाहिँ जिनको उत्पत्ति चाहिँ नेपालबाट भएको थियो भन्ने उहाँले पत्ता लगाउनु भएको छ। त्यसको अन्तर्राष्ट्रिय चर्चा ख्याति भएको छ, तर नेपालमा भने त्यो बत्तीमुनिको अँध्यारो जस्तो भएको छ। तैपनि अब उहाँले आशा मार्नु भएको छैन, आशावादी व्यक्ति हुनुहुन्छ डाक्टर धर्मागत भट्टराई। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। र अब हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। आजको दिन, आजको बसाइ भन्दाखेरि पनि आजको सप्ताहको बसाइ हो, किनभने आज शुक्रबार, भोलि शनिबार हामी तपाईँलाई गुड मर्निङ नेपाल भन्दै आउने छैनौँ। आगामी आइतबार फेरि यस्तै केही उत्साहप्रद खबरहरू, ऊर्जावान कुराहरू र तपाईँलाई सकारात्मक सोच्नका लागि बाध्य पार्ने केही विशेष प्रसङ्गहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।